योभन्दा अघिल्लो भिडियोमा पनि हामीले मार्केटिङ भन्ने यसै सब्जेक्टबाट कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर प्रत्येक च्याप्टर्सहरूको बारेमा एनालाइसिस भिडियो बनाएका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, ठिक छ नि। अब हामीले सुरुमा इन्ट्रोडक्सन्स भन्ने च्याप्टर्सबाट जान्छौँ र यस भिडियोमा हामीले के के कुराहरू कसरी डिस्कसन गर्छौँ त भन्दाखेरिमा हामीले इङ्ग्लिस नेपाली दुईटै मिडियममा डिस्कसन गर्छौँ र मैले भन्नुपर्ने कुराहरू चाहिँ यहाँनिर भन्छु र तपाईँहरूलाई मैले सर देखाइदिन्छु, किनभने मैले सबै कुराहरू यहाँनिर पढेर त भिडियो एकदमै लामो हुन्छ नि त। त्यस कारणले गर्दाखेरिमा मैले ठ्याक्क भन्नुपर्ने कुराहरू भन्छु र तपाईँहरूले सरस्वती पढेर अध्ययन गर्नुभयो भने मजाले बुझ्नुहुन्छ। सिम्पल वर्डमा लेखिएका कुराहरू छन् भन्ने कुरा मैले भन्न चाहेँ। साथै तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब हामी जाऊँ पहिलो च्याप्टर्सबाट। पहिलो च्याप्टर्स भनेको इन्ट्रोडक्सन्स भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा 10 + 10 अथवा 15 मार्क्समा एउटा क्वेसन सोध्न सक्छ भनेर भने एउटा क्वेसन स्योर सर्ट नै छ है त। जुन क्वेसन जे पनि सोध्न सक्छ एउटा त सोध्छ नै है। 2 मार्क्सको कुरा गरिनँ, 2 मार्क्स पनि आउँछ है। 2 मार्क्सको मैले छुट्टै भिडियो बनाइदिउँला। अब यहाँनिर पहिला सुरुमा अब इन्ट्रोडक्सन्स भनेपछि अब पहिला हामीले मार्केटिङ भन्ने कुरा के हो भन्ने कुरा बुझ्नु पर्यो है त। क्वेसनमा जम्प हुनुभन्दा अगाडि मार्केटिङ भने के हो त, बजारशास्त्र भने के हो त, हामीले सुनिरहेकै टर्म्स हो बजारशास्त्र। अब यसको वास्तविक मिनिङ के हो र हामीले यसैलाई कसरी लेख्ने के हो भन्ने कुरा हामीले बुझौँ है त। अब बजारशास्त्र भनेको त हामीले जस्तो मार्केटिङ गरिरह भन्ने कुरो त हामीले सुनिरहेको हुन्छौँ नि त। जस्तो कुनै प्रोडक्ट्सहरूको मोबाइलको मार्केटिङ गरिरहेका हुन्छन्, अनि मोबाइलको मात्रै होइन नि त, विभिन्न खालका आफूसँग भएका वस्तुहरूको चाहिँ बजारमा मार्केटिङ गरिरहेका हुन्छन्। बजारशास्त्र भनेकै मार्केटिङ हो भन्नुको मतलब के त भन्दाखेरि आफूसँग भएका प्रोडक्ट्सहरूलाई चाहिँ आवश्यकता अनुसार, ग्राहकहरूको आवश्यकता अनुसार चाहिँ कसरी पुर्याउन सकिन्छ त ग्राहकहरूसँग भनेर त्यो खालको रणनीतिलाई नै हामीले के भनेर भन्छौँ त, मार्केटिङ भनेर भन्छौँ भनेर त्यसरी बुझ्दा हुन्छ। अब यसको वास्तविक डिफिनेसन्स के हो त भन्दाखेरिमा, बजारशास्त्रको वास्तविक डिफिनेसन के हो त भन्दाखेरिमा बजारशास्त्र भनेको चाहिँ ग्राहकहरूको आवश्यकता र चाहनाहरूलाई पहिचान गरेर, ग्राहकहरूको आवश्यकता र चाहनालाई नि त पहिचान गर्नु पऱ्यो नि त होइन। हो, त्यो ग्राहकहरूको आवश्यकता र चाहनालाई पहिचान गरेर ती आवश्यकताहरूलाई पुरा गर्न उत्पादन वा सेवा तयार गर्ने, प्रचार गर्ने उपयुक्त तरिकाले ग्राहकसम्म पुर्याउने एउटा प्रक्रियालाई चाहिँ हामीले के भनेर भन्छौँ त, मार्केटिङ भनेर भन्छौँ है। अब यसलाई यहाँनिर इङ्ग्लिसमा नि लेखिएको छ, नेपालीमा नि लेखिएको छ। मैले सर एकचोटि एउटा सेन्टेन्स भनिदिन्छु, यहाँनिर इङ्ग्लिसमा पढेर सुनाइदिन्छु, तपाईँले पछि सरसर्ती नेपालीमा नि हेर्न सक्नुहुन्छ। इङ्ग्लिसले इङ्ग्लिस मिडियममा हेर्ने, नेपालीले नेपाली मिडियममा हेर्ने है त। ल, Marketing is the process of identifying the needs and wants of customers and then creating, promoting and delivering products or services to satisfy these needs profitably. That is called marketing भनेर हामीले यसरी बुझ्न सक्छौँ। यसलाई सरसर्ती पढ्ने है त। जस्तो यहाँ इक्जाम्पलको रूपमा मैले यहाँनिर लिएको छु, जस्तै फर इक्जाम्पल भनेर भनेको छ यहाँनिर। For example, when a company launches a new smartphone, it studies what features customer wants, design the phone accordingly भनेर भनेको छ। जस्तो अब मार्केटिङ भनेको हामीले बुझिहाल्यौँ नि त, ग्राहकहरूको चाहना हुनु पऱ्यो कि। मार्केटिङ भन्ने बित्तिकै हामीले जस्तो सुकै प्रोडक्ट्सलाई पनि बेच्नु बजारमा बिक्री गर्न सक्दैनौँ नि त। त्यस कारणले ग्राहक र ग्राहकको आवश्यकताहरूलाई पहिचान गरेर विभिन्न माध्यमहरूबाट ग्राहकसम्म पुर्याउने प्रक्रियालाई, ग्राहकसम्म आफूसँग भएका प्रोडक्ट्सहरूलाई पुर्याउने प्रक्रियालाई चाहिँ हामीले बजारशास्त्र भनेर भन्छौँ भन्ने कुरा त्यति हामीले बुझे भइहाल्यो है। ल, यसलाई सरसर्ती तपाईँहरूले अध्ययन गर्ने, यहाँ नेपाली मिडियममा पनि छ है त। जस्तो यहाँ उदाहरणको लागि ठ्याक्कै त्यसको ट्रान्सलेसन हो, इङ्ग्लिसकै ट्रान्सलेसन छ लगभग, ठ्याक्कै त त्यही हुँदैन तर त्यसकै ट्रान्सलेसन गर्न खोजिएको छ यहाँ, त्यही नै हो। ल, उदाहरणको लागि कुनै कम्पनीले नयाँ स्मार्टफोन बजारमा ल्याउनु अघि ग्राहकलाई कुन कुन सुविधाहरू मनपर्छ भन्ने कुराको अनुसन्धान गर्छ, त्यसअनुसार फोन तयार गर्छ, उचित मूल्य राख्छ, विज्ञापन गर्छ अनि बजारमा बिक्रीका लागि उपलब्ध गराउँछ। यसरी उत्पादनलाई सही तरिकाले ग्राहकसम्म पुर्याउने प्रक्रियालाई चाहिँ हामीले के भनेर भन्छौँ त, बजारशास्त्र भनेर भन्छौँ भन्ने कुरा यो नेपालीमा लेखिएको कुरा छ। अनि माथि हामीले इङ्ग्लिसमा लेखिएको कुरा पनि पढ्यौँ बुझ्यौँ होला है। ल, यो दुइटै मिडियममा हेर्दाखेरि कन्फ्युजन हुनसक्छ, तपाईँले एक एक स्किप गरेर हेर्न सक्नुहुन्छ है त। इङ्ग्लिसले इङ्ग्लिस मात्रै हेर्नुहोस्, नेपालीले नेपाली मात्रै हेर्नुहोस् है। अब दुइटै हेर्दा पनि राम्रै हुन्छ। ल, यति भइसकेपछि हामीले सामान्य मार्केटिङको कन्सेप्ट लिन सक्यौँ। 2 मार्क्समा आइदिन सक्छ what is marketing भन्यो भने यति लामो बखडा लेख्नु परेन, जस्ट पहिलो मैले वाक्य जे भनेको थिएँ त्यति लेखे भइहाल्छ। अब हामीले पास्ट 2080मा सोधेको क्वेसन्सलाई यहाँनिर हेरौँ है त पहिला सुरुमा, त्यसपछि अन्य कुराहरू पछि गर्दै गरौँला। ल, पहिलो क्वेसन्स यस्तो छ है। पहिलो क्वेसन्स के भनेर सोधेको छ त भन्दाखेरिमा Customer relationship management is perhaps the most important concept of modern marketing, elaborate भनेर भनेको छ। कस्टमरको यो रिलेसन म्यानेजमेन्ट चाहिँ, रिलेसनसिप म्यानेजमेन्ट चाहिँ मोडर्न मार्केटिङको लागि एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो। यसलाई चाहिँ इलाबोरेट गर्नुहोस्, यसलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर भनेको छ। भने अब यो भनेको के हो त? पहिला सुरुमा हामीले ग्राहक सम्बन्ध व्यवस्थापन भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। त्यसपछि किन चाहिँ मोडर्न मार्केटिङमा सिआरएमको इम्पोर्टेन्स छ भनेको, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट चाहिँ मोडर्न मार्केटिङमा किन इम्पोर्टेन्ट छ भन्न खोजेको कि यसले त्यो तरिकाले क्वेसन सोधिरहेको छ। अब यो क्वेसन्सलाई मैले यहाँनिर पोइन्ट वाइज एक्सप्लेनेसन गरिदिएको छु, तर तपाईँले प्याराग्राफमा एक्सप्लेनेसन पनि गर्न सक्नुहुन्छ है त, तपाईँको इच्छा। ल, अब पहिला सुरुमा ग्राहक सम्बन्ध व्यवस्थापन भनेको के हो भनेर बुझौँ है त। कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भनेको के हो त भनेर भन्दाखेरिमा यो भनेको चाहिँ ग्राहकहरूसँगको अन्तर्क्रिया व्यवस्थापन गर्ने एउटा रणनीति हो। यसमा चाहिँ प्रविधि डाटा र प्रयोग गरेर प्रविधि र डाटा प्रयोग गरेर चाहिँ सम्बन्ध सुधार्न, ग्राहक सन्तुष्टि बढाउन र व्यापारको वृद्धि गर्नको लागि काम गरिन्छ भनेर हामीले यहाँ भनेको छ। ती कुराहरू यहाँनिर मैले लेखिदिएको छु इङ्ग्लिसमा है त। जस्तो customer relationship is the strategy that business use to manage their interactions with current and potential customer. It involves using technology and data to improve relationship, enhance the customer satisfaction and boost business growth भनेर हामीले थोरै कन्सेप्ट लेख्यौँ। र यो किन इम्पोर्टेन्ट छ त होइन, किन इम्पोर्टेन्ट छ भन्न खोजेको कि यसलाई। अब यसलाई तपाईँहरूले पोइन्ट वाइज लेख्न पनि सक्नुहुन्छ, एउटा प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ है त। ल, अब यहाँनिर हामीले कुनै पनि यो क्वेसन्सहरूको एन्सर दिँदाखेरिमा चाहिँ हामीले ग्राहकको पर्सपेक्टिभबाट एन्सर दिनु पऱ्यो कि ग्राहक नै सर्वस्व सर्वव्यापी हुन्, ग्राहक बिना हामीले उत्पादन गरेका प्रोडक्ट्सहरू चाहिँ बजारमा मूल्यवान हुँदैनन्। त्यस कारणले गर्दाखेरिमा हामीले ग्राहकहरूलाई नै ग्राहकको पर्सपेक्टिभबाट एन्सर दिनुपर्छ, ग्राहक नै सर्वस्व हुन् भनेर हामीले चाहिँ त्यो हिसाबमा यो क्वेसन्सलाई एन्सर दिनुपर्ने हुन्छ है त। ल, अब हेरौँ, यसलाई मैले पोइन्ट वाइज एक्सप्लेनेसन गरिदिएको छु, तपाईँले सरस्वती व्याख्या पनि गर्न सक्नुहुन्छ है त। Why CRM is important in modern marketing भनेर हामीले यो टपिक लेख्यौँ, त्यही क्वेसनको एन्सर हो। अब यो ग्राहक सम्बन्ध व्यवस्थापन चाहिँ किन इम्पोर्टेन्ट छ त, मार्केटिङसँग किन महत्त्वपूर्ण छ त भन्ने कुरा हामीले त्यो कुरा एक्सप्लेनेसन्स गर्नुपर्ने छ। यसलाई मैले पोइन्ट वाइज हेरेँ है त। ल, तपाईँले जसरी पनि लेख्न सक्नुहुन्छ। तपाईँले यसको एन्सर लेख्दाखेरिमा चाहिँ ग्राहकको पर्सपेक्टिभलाई ग्राहकको पर्सपेक्टिभबाट लेख्नुपर्ने हुन्छ कि ग्राहक नै सर्वस्व हुन्, ग्राहक बिना चाहिँ हामीले आफ्नो मार्केटिङलाई चाहिँ बजारमा उचित तरिकाबाट वस्तु तथा आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरूलाई चाहिँ हामीले बिक्री गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले त्यस कारणले गर्दाखेरिमा पनि यो कस्टमरसँगको रिलेसनसिप एकदमै प्रगाढ हुनुपर्छ, गहिरो हुनुपर्छ भनेर चाहिँ हामीले त्यसरी लेख्नुपर्ने हुन्छ है त। ल, पहिलो रहेको छ कस्टमर सेन्ट्रिक फोकस भनेर चाहिँ ग्राहक केन्द्रित सोच हुनु पर्यो होइन। अब यसलाई इङ्ग्लिसमा तपाईँले हेर्ने है, म नेपालीमा पढिदिन्छु, तपाईँले इङ्ग्लिसमा हेर्ने। आधुनिक बजार शास्त्रले ग्राहकको आवश्यकता बुझ्न र व्यक्तिगत अनुभव दिन ध्यान केन्द्रित गर्छ। सिआरएम भनेको चाहिँ ती कस्टमर रिलेसनसिप म्यानेजमेन्टले ग्राहकको डाटा सङ्कलन गरेर व्यक्तिगत रणनीति तयार गर्न मद्दत गर्छ भन्नुको मतलब यो अब ग्राहकहरूलाई चाहिँ कस्टमर्सहरूलाई कस्तो खालको प्रोडक्ट्सहरू चाहिएको छ, के के खालका कुन कुन क्षेत्रमा चाहिँ कुन ग्राहकले कस्तो खालको वस्तुहरू चाहिरहेको छ, हो त्यो अनुसारको चाहिँ डाटा सङ्कलन त गर्नु पर्यो नि त होइन। हो त्यस कारणले यो कस्टमर रिलेसनसिप म्यानेजमेन्ट चाहिँ ग्राहकमा केन्द्रित रहन्छ भनेर हामीले त्यसरी यसलाई भन्न सक्छौँ है त। Modern marketing focuses on understanding customer needs and providing personalized experience. CRM helps collect customer data to design personalized strategy भनेर भन्छ। अब मैले यहाँनिर दुईटै मिडियममा भन्न थालेँ भने समय लामो हुन्छ, त्यस कारणले यहाँ लेखेको कुरा तपाईँहरूले पढ्नु होला है। ल, अर्को रहेको छ इन्क्रिज रिटेन्सन भनेर भनेको छ, ग्राहक कायम राख्ने भनेको छ। अब यहाँनिर ग्राहक कायम राख्ने भन्नुको मतलब चाहिँ अब तपाईँहरूले नयाँ ग्राहकहरू खोज्नुभन्दा पनि पुराना ग्राहकहरूलाई चाहिँ कसरी आफ्नै रेगुलारिटी दिने सकिन्छ त। पुराना ग्राहकहरूलाई नयाँ ग्राहक खोज्नको लागि त अझै समय लाग्न सक्छ नि त। त्यस कारणले गर्दाखेरिमा हामीले त्यो कस्टमर रिलेसनसिप म्यानेजमेन्टलाई आधार मानेर पुराना ग्राहकहरूलाई नै हामीले आफ्नो पसलमा कसरी आकर्षित गरिराख्ने त, उनीहरूलाई चाहिँ डिस्काउन्ट दिएर हुन्छ कि उनीहरूलाई राम्रोसँग कन्भिन्स गरेर हुन्छ कि अथवा उनीहरूलाई चाहिँ नियमित ग्राहकहरूलाई विशेष प्रकारको छुटको व्यवस्था गरेर हुन्छ कि यावत कुराहरू गरेर के के कुराहरू गरेर हुन्छ त। हो ती पुराना ग्राहकहरूलाई नै कायम गर्न सक्यो भने पनि हाम्रो के हुन्छ त मार्केटिङ हाम्रो चाहिँ हाम्रो के हुनसक्छ त भन्दाखेरिमा ती पुराना ग्राहकहरूलाई चाहिँ कायम राख्ने हो भने हाम्रो सेवामा हुनसक्छ अथवा हामीले के गर्न सक्छौँ त धेरै वस्तु तथा सेवाहरू बिक्री गर्न सक्छौँ भन्ने कुराहरू तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। यो कुराहरू हेर्ने है त, यहाँ लेखेको कुरा मजाले पढेपछि बुझिन्छ। ल त्यही कुरा गरे होला यहाँ नयाँ ग्राहक ल्याउनु भन्दा पनि पुराना ग्राहकहरूलाई कायम राख्नु सस्तो र प्रभावकारी हुन्छ। सिआरएमले ग्राहकको व्यवहार र प्रक्रियालाई ट्र्याक गरेर सेवा सुधार्न र निष्ठा बढाउन मद्दत गर्छ भन्ने कुराहरू यहाँनिर गरेको छ, त्यो कुराहरू हेर्ने है। अर्को पोइन्ट रहेको छ डेटा ड्राइभन इन्साइट भनेको छ, डेटामा आधारित निर्णय। अब यो भनेको कस्तो त भन्दाखेरिमा कस्टमर रिलेसनसिप म्यानेजमेन्टले चाहिँ विभिन्न सम्पर्क बिन्दुबाट डाटा सङ्कलन गरेर सही निर्णय गर्न मद्दत गर्छ र बिक्री पूर्वानुमान र ग्राहकहरूलाई लक्षित गर्ने उपयोगी गर्छ भन्ने कुराहरू यो डेटाबाट थाहा हुने हो नि त होइन। अब सेल्सलाई फोरकास्ट गर्नको लागि अथवा कुन कस्टमरलाई लक्षित गर्ने भन्ने कुरा चाहिँ त्यो डेटाहरू सङ्कलन गरेर त्योमा आधारित निर्णय, त्योमा आधारित भएर हामीले के गर्न सक्यो त निर्णय लिन सक्यो भन्ने कुरा भयो। त्यस कारणले गर्दाखेरिमा पनि यो मोडर्न मार्केटिङमा कस्टमर रिलेसन्सको राम्रो चाहिँ व्यवस्थापन छ भन्ने कुराहरू त्यसरी गर्न सकिन्छ है। ल अर्को रहेको छ पर्सनलाइज एक्सपिरियन्स भनेको छ, व्यक्तिगत अनुभव भन्ने कुरा छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा ग्राहकहरूलाई चाहिँ कस्टमर्सहरूलाई व्यक्तिगत अफर दिने होइन, र उनीहरूलाई व्यक्तिगत अफर र अनुभवको आवश्यकता हुन्छ। त्यस कारणले सिआरएमले के गर्छ त कस्टमर रिलेसनसिप म्यानेजमेन्टले ग्राहकहरूलाई सेगमेन्ट गरेर कस्टमाइजमा सिफारिस र अफर पठाउन सहयोग पुर्याउँछ। विभिन्न खालका अफरहरू गरेर पनि त्यो रिलेसनसिपलाई चाहिँ मेन्टेन गर्न सकिन्छ भन्ने खालको कुराहरू यहाँनिर गरेको छ। त्यस कारणले गर्दाखेरिमा यो मोडर्न मार्केटिङमा कस्टमर रिलेसनसिप म्यानेजमेन्टको एकदमै महत्त्वपूर्ण छ, पर्सनलाइज एक्सपिरियन्समा पनि भनेर हामीले भन्न सक्छौँ। हामीले यसको क्वेसन्सको एन्सर लेख्दाखेरिमा ग्राहकमा केन्द्रित भएर ग्राहक नै सर्वस्व हुन् होइन, ग्राहक बिना चाहिँ हाम्रा उत्पादन भएका प्रोडक्ट्सहरूलाई बजारमा बिक्री गर्न सकिँदैन भन्ने पर्सपेक्टिभबाट हामीले यसो न मिलाएर लेख्न सकिन्छ है त। यी पोइन्ट्सहरूलाई यसो समराइज भर्जनमा अथवा पोइन्ट वाइज सरसर्ती जसरी हुन्छ त्यो गरेर अथवा यसै गरेर पनि यो क्वेसन्स आयो भने फेरि लेख्ने है त। ल त्यस्तै गरेर अर्को रहेको छ इम्प्रुभ कम्युनिकेसन, सञ्चारमा सुधार भनेको छ। कस्टमर रिलेसनसिप म्यानेजमेन्टले चाहिँ च्यानलहरूमा सङ्कलित र समयमै सञ्चार गर्ने सुनिश्चित गर्छ, जसले चाहिँ ग्राहकहरूलाई सन्तुष्टि बढाउँछ। भन्नुको मतलब अब हाम्रो सम्पर्कमा भएका ग्राहकहरूलाई चाहिँ बेला बेलामा हामीले कन्ट्याक्ट गरिदिइराख्यो होइन, उनीहरूलाई चाहिँ यस्ता यस्ता खालका वस्तुहरू आएका छन् है बजारमा भनेर यसो न भनिदिइराख्यो भने अथवा राम्रो कम्युनिकेसन स्किल्स भयो भने त्यस्तो अवस्थामा चाहिँ कस्टमर्सहरू आकर्षित हुन सक्छन् र यो त्यसमा यो इम्प्रुभ कम्युनिकेसन्सले पनि राम्रो खालको भूमिका खेल्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर गर्ने कुरा भयो है। ल अब यसको कन्क्लुजन पनि लेखिदिने। कन्क्लुजनमा सिआरएमले कस्तो खालको भूमिका खेल्छ त भन्दाखेरिमा CRM is crucial in modern marketing because it helps the business building strong long lasting relationship होइन विथ कस्टमर। कस्टमरसँग चाहिँ लामो दीर्घकालीन समयसम्मको चाहिँ के गर्न सक्छ त भन्दाखेरिमा सम्बन्ध स्थापना गर्न सक्छ, राम्रो सेवाहरू सुविधाहरू दिन सक्छ। त्यस कारणले गर्दाखेरिमा यो एकदमै महत्त्वपूर्ण छ, यस्तो कुराहरू छ भनेर चाहिँ हामीले टक्क लेखिदिनेछौँ। यो कुराहरू पढ्ने है त, त्यो माथि इङ्ग्लिसमा पढ्ने, तल नेपालीमा पढ्ने। यो कुराहरू थियो एउटा क्वेसन्स 10 मार्क्समा आएको। ल अब अर्को क्वेसन्स पनि यसै च्याप्टरमा 10 मार्क्समा आएको क्वेसन्स थियो। मैले यहाँनिर धेरै कुराहरू भन्दिनँ होइन, अहिले भनेर पनि त्यति समय भन्दा पनि तपाईँले मैले यहाँ लेखेका कुराहरू सिम्पल कुरा औडमा लेखिएका छन्, मैले केही कुराहरू भन्छु, तपाईँले सरसर्ती पढ्दै जाने है, पढ्दै जाने। ल अब हामीलाई अर्को TU 2080मै सोधेको यस्तो खालको क्वेसन छ है त। यहाँ के भनेको छ त भन्दाखेरिमा describe the components of distribution mix under marketing mix. Distribution मिक्सका तत्त्वहरू, सरी डिस्ट्रिब्युसन मिक्सका तत्त्वहरू वर्णन गर्नुहोस्। केसमा आधार भएर त भन्दाखेरिमा मार्केटिङ मिक्समा आधारित भएर चाहिँ यसका कम्पोनेन्ट्सहरू तत्त्वहरूलाई वर्णन गर्नुहोस् भनेर भनेको छ। अब त्यसको लागि पहिला सुरुमा अलिकति हामीले यहाँनिर डिस्ट्रिब्युसन मिक्सको बारेमा अलिकति बुझौँ अनि त्यसपछि अन्य कुराहरू बुझौँला है त। ल अब यहाँनिर इङ्ग्लिसमा लेखेको कुरा मैले एकचोटि यहाँनिर डिफिनेसन्स पढिदिन्छु, तल मैले चाहिँ नेपालीमा अलिअलि भनिदिन्छु, तपाईँहरूले दुईटै मिडियममा हेर्न सक्नुहुन्छ है त। The distribution mix also call the place mix. Distribution मिक्सलाई चाहिँ प्लेस मिक्स पनि भनिन्छ। Place mix is one of the four important elements of the marketing mix. PPC भनेर 4PS भनेर सम्झिँदा पनि भयो। Product, price, place and the promotion mix. It refers to all the decision and processes involve in making the product available to the final consumer at the right place and right place and time. A business may have an excellent product, but if it is not available at the right place, customer will not be able to buy its, resulting the losses of sales भनेर भनेको छ। अब यहाँनिर यसले के भन्यो त भन्दाखेरिमा अब यहाँ नेपाली मिडियमले पनि हेरौँ है त। वितरण सम्मिश्रण बजारशास्त्र सम्मिश्रणको एउटा महत्त्वपूर्ण पाटो हो। यसले चाहिँ उत्पादन र सेवा उपभोक्तासम्म कसरी, कहाँ र कहिले पुर्याउने भन्ने कुराको योजना र व्यवस्थापनलाई चाहिँ जनाउँछ भनेर भनेको छ। जति राम्रो उत्पादन भए पनि यदि उपभोक्ताले समयमा प्राप्त गर्न सकेनन् भने बिक्रीमा असर पर्न सक्छ। त्यो त हो नि होइन। मैले राम्रा प्रडक्ट्सहरू बनाएँ तर त्यो राम्रा प्रडक्ट्सहरू बजारमा चाहिँ समयभन्दा पछि गए भने त्यस्तो अवस्थामा बिक्री नहुन सक्छन्। त्यसैले वितरण प्रणाली जुन डिस्ट्रिब्युसन सिस्टम छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर हामीले भन्नु पर्यो। Here are the key components of distribution mix explain in detail. Distribution mix हुन त यहाँनिर मार्केटिङ मिक्सलाई डिफाइन गर्नु भनेको छ है त। डिस्ट्रिब्युसन मिक्सभित्रको मार्केटिङ मिक्सलाई डिफाइन गर्नु भनेको हो, तर यहाँनिर अलिकति डिस्ट्रिब्युसन मिक्सलाई पनि थोरै अलिकति लेखिदिँदा राम्रै हुन्छ है। ल त्यो कुरा हेरौँ। Here are the key components of the distribution mix explain in detail भनेर भनेको छ। पहिलो सुरुमा रहेको छ च्यानल डिस्ट्रिब्युसन, यो भनेको के हो? अनि त्यसपछि च्यानल डिस्ट्रिब्युसनभित्र एउटा डिरेक्ट च्यानल छ, अर्को इन्डिरेक्ट च्यानल छ होइन। यो कुराहरू यहाँ पढ्ने, मैले पछाडि नेपालीमा देखाइदिन्छु है त। ल यो कुराहरू हेर्ने है त। इन्डिरेक्ट च्यानलको बारेमा यो यसरी पढ्ने एकचोटि बुझिहालिन्छ। अब वितरण च्यानलभित्र चाहिँ प्रत्यक्ष च्यानल र अप्रत्यक्ष च्यानल रहेका छन्। अब त्यो वितरण च्यानल भनेको के त भन्दाखेरिमा उत्पादन उपभोक्तासम्म पुग्न लिने मार्ग वा बाटोलाई चाहिँ वितरण च्यानल भनेर भनिन्छ। यी मुख्यतया दुई प्रकारका हुन्छन्, एउटा डिरेक्ट च्यानल हामीले हेरिहाल्यौँ अङ्ग्रेजीमा होइन, एउटा इन्डिरेक्ट च्यानल हुन्छ। प्रत्यक्ष भन्ने बित्तिकै चाहिँ सिधै उपभोक्तासँग पुग्नु पर्यो होइन। प्रत्यक्ष च्यानलले के गर्छ त, उत्पादकले सिधै उपभोक्तासम्म सामान बेच्छ भने त्यो चाहिँ प्रत्यक्ष च्यानल भयो। जस्तो किसानले बजारमा सिधै तरकारी बेच्नु भनेको त्यो प्रत्यक्ष च्यानल भयो भने इन्डाइरेक्ट च्यानल भनेको कस्तो भयो त भन्दाखेरिमा विभिन्न इन्टरमिडियरिज हुँदै आउने के फाइनल कन्ज्युमरसँग, होलसेलरसँग, प्रड्युसर, होलसेलर, रिटेलर, अर्को केटेलर, एजेन्ट होइन, यस्तासँग एकदमै पास हुँदै हुँदै लास्टमा कन्ज्युमरसँग जसरी वस्तुहरू आउँछ त्यसलाई हामी अप्रत्यक्ष च्यानल भनेर भन्छौँ। जुन हामीले भ्याटमा पढेका हुन्छौँ नि, भ्याट भन्ने च्याप्टर छ नि एउटा, हो त्यसै अनुसारको कुरा हो। यहाँ अप्रत्यक्ष च्यानलमा त्यति कुराहरू हुन्छन् भनेर यसरी हेर्ने है। यो कुराहरू यहाँ हेर्ने, यो पढ्ने, यो बुझिन्छ यहाँ। ल अनि हामीलाई सोधेको चाहिँ के मिक्स अरे, हामीलाई सोधेको चाहिँ मार्केटिङ मिक्स हो। अब marketing mix under physical distributions पनि भनेर भन्न सकिन्छ हो। त्योसँग सम्बन्धित कुराहरू अब हामीले यहाँनिर पढ्छौँ है त। ल ए फिजिकल डिस्ट्रिब्युसन अथवा मार्केटिङ मिक्सभित्र हाम्रा यी कुराहरू पर्छन् कि होइन। ल पहिलो फिजिकल डिस्ट्रिब्युसन भौतिक वितरणमा एउटा रहेको छ यातायात, ट्रान्सपोर्टेसन हो। यो ट्रान्सपोर्टेसन्सले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ होइन। जस्तो यसले चाहिँ समयमै सामान पुर्याइदिएन भने के हुन्छ त, सामान बिग्रिन्छ नि त, आफूले उत्पादन गरेका उत्पादित वस्तुहरू बिग्रिन सक्छन्। त्यस कारणले गर्दाखेरिमा यो ट्रान्सपोर्टेसन्सले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ है, महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले बुझ्नु पर्यो। यो इङ्ग्लिसमा पढिदिनु होला है, यो पढिदिनु होला, मैले यहाँनिर नेपालीमा देखाएँ, यसैको ठ्याक्क नेपालीमा छ। जस्तो अब यहाँनिर अलिकति बुझिहालौँ न, यातायात भनेको कस्तो त भन्दाखेरिमा यातायात भनेको पनि वितरण मिश्रणको एउटा महत्त्वपूर्ण हिस्सा हो क्या। It refers to move, यहाँनिर भनेको छ it refers to moving goods from the producers to the final customer safely and efficiently भनेर भनेको छ नि। हो यो ट्रान्सपोर्टेसनले यो कुरामा हेल्प गर्छ क्या होइन। यातायात चाहिँ वितरण मिश्रणको एउटा महत्त्वपूर्ण हिस्सा हो जसले चाहिँ सामानलाई के गर्छ त उत्पादकदेखि अन्तिम उपभोक्तासम्म सुरक्षित र छिटो ढुवानी गर्न सहयोग पुर्याउँछ। त्यो भनेको ट्रान्सपोर्टेसन्सले त्यस्तो कुराहरू गर्ने भयो होइन। यसले चाहिँ समयमै सामान पुर्याएर व्यापारिक च्यानलहरूलाई सहज बनाउँछ र बजार विस्तारमा सहयोग पुर्याउँछ। जस्तो उदाहरणको लागि कोकाकोलाले आफ्ना उत्पादनहरू कारखानाबाट खुद्रा पसलसम्म ट्रक र गोदामहरूको नेटवर्क प्रयोग गरेर ढुवानी गर्छ, जसले गर्दा जहाँसुकैको उपभोक्ताहरूले ताजा उत्पादन सजिलै खान सक्छन्। त्यो कसले सम्भव भयो त भन्दाखेरिमा त्यो ट्रान्सपोर्टेसनले सम्भव भयो नि त होइन। हो त्यो कुरा गरे हो। त्यस्तै गरेर अर्को रहेको छ वेयर हाउसको कुरा यहाँनिर हेर्ने, गोदाम भनेर भन्छ। वेयर हाउस भनेको जहाँनिर हामीले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ एउटा स्टोर गरेर राख्ने क्षेत्रलाई हामी वेयर हाउस भनेर भन्छौँ। यो कुराहरू पढ्ने है यहाँनिर, यो कुराहरू पढ्ने, यो इङ्ग्लिसमा पढ्ने, इङ्ग्लिस मिडियमले। त्यसपछि अब मैले यहाँनिर नेपालीमा पनि देखाउँछु, त्यो कुराहरू यहाँ हेर्ने है। ल
आज उठ्यो त्यहाँ।
जस्तो गोदाम वितरण भनेको पनि एउटा मिश्रणको एउटा महत्त्वपूर्ण हिस्सा हो, मिक्सको होइन, मार्केटिङ मिक्सको एउटा महत्त्वपूर्ण अथवा डिस्ट्रिब्युसन मिक्स, मार्केटिङ मिक्सको एउटा महत्त्वपूर्ण हिस्सा हो भनेर हामीले भन्न सक्छौँ। अनि वेयरहाउसिङलाई हामीले कसरी बुझौँ भने जहाँ चाहिँ सामानहरू बिक्री गर्नु अथवा वितरण गर्नुभन्दा अगाडि चाहिँ सुरक्षित रूपमा भण्डारण गर्ने ठाउँलाई हामीले वेयर हाउस भनेर भन्छौँ। उदाहरणको लागि चाहिँ सिजी ग्रुपले नेपालभरिका आफ्ना उत्पादनहरूलाई जस्तै वाइवाई चाउचाउहरूलाई विभिन्न गोदामहरूमा भण्डारण गर्छ भने जसले गर्दा देशका सबै भागहरूमा सामान समयमा आपूर्ति गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले वेयर हाउसलाई त्यसरी हामीले बुझ्न सक्छौँ है। त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ, इन्भेन्ट्री म्यानेजमेन्ट भनेर भनेको छ, मौजदात नियन्त्रण भनेर भन्छ यसलाई। अब यो भनेको के हो सर, एकचोटि पढ्नुहोस् है, यो पढ्नुहोस् अनि म पनि भनिदिन्छु। मौजात नियन्त्रण भनेको चाहिँ कस्तो हो त भन्दाखेरिमा यो पनि एउटा मिश्रणको प्रक्रिया हो कि मौजात व्यवस्थापन वितरण मिश्रण भनेको यस्तो प्रक्रिया हो जसले चाहिँ ग्राहकको माग पुरा गर्न पर्याप्त मात्रामा सामानहरू भण्डारण गर्छ। इन्भेन्ट्री, अब त्यो वेयर हाउसिङ भनेर यो भनेको जस्तै उस्तै उस्तै लाग्न सक्छ होइन। यो इन्भेन्ट्री भनेको मौजात नियन्त्रण गर्ने कुरा हो जहाँ चाहिँ आफूसँग भएका चाहिँ पर्याप्त मात्रामा होइन, पर्याप्त मात्रामा चाहिँ सामानहरूलाई भण्डारण गर्छ, न त इन्भेन्ट्रीले चाहिँ धेरै पनि गर्दैन अथवा थोरै पनि गर्दैन कि जति वस्तु तथा सेवाहरू चाहिँ चाहिने हो नि हो त्यति नै खालका त्यति नै चाहिँ परिमाणमा चाहिँ के गर्छ त भन्दाखेरिमा वस्तुहरूलाई स्टोर गर्छ भने त्यो कुरालाई हामी इन्भेन्ट्री म्यानेजमेन्ट मौजदात नियन्त्रण भनेको छ नि त, बढी पनि हुन दिनु भएन कम पनि हुन दिनु भएन कि त्यो कुराहरू गरेको छ है। यसले आपूर्ति नियन्त्रण गर्न, लागत घटाउन र समयमा सामान डेलिभरी गर्न सहयोग गर्छ। उदाहरणको लागि दराजले ठुला सेल कार्यक्रमहरूमा लोकप्रिय सामानहरू छिटो डेलिभरी गर्ने आफ्नो मौजदात राम्रोसँग व्यवस्थापन गरेको हुन्छ भनेर हामीले त्यसलाई इक्जाम्पलको रूपमा लियौँ। अनि यहाँ हेर्ने, ल यो पढेपछि बुझिहालिन्छ है, यसको सोल्युसन त्यो भयो। अनि अर्को पोइन्ट्स रहेको छ अब, ल अब अर्को रहेको छ अर्डर प्रोसेसिङ भनेको चाहिँ आदेश प्रशोधन। अब यो आदेश प्रशोधन भनेको कस्तो त भन्दाखेरिमा यो पनि एउटा मिश्रणको, वितरण मिश्रणको एउटा महत्त्वपूर्ण चरण हो अथवा पक्ष हो। यसले चाहिँ अर्डरलाई के गर्छ त भन्दाखेरिमा सही तरिकाले प्राप्त गरेर चाहिँ आवश्यक तयारी गरी समयमै चाहिँ सामग्रीहरूलाई, सामानहरूलाई डेलिभर गर्ने प्रक्रियालाई सम्हाल्छ। त्यसलाई हामी अर्डर प्रोसेसिङ भनेर भन्छौँ। यसलाई इङ्ग्लिसमा हेर्ने जस्तो इक्जाम्पलको लागि Daraz Nepal processes thousand of online orders daily. They receive the orders, check the stores, pack the items and deliver it to the customers door step as fast as possible भनेर भनेको छ नि। आदेश प्रदर्शनले जस्तै यहाँनिर यही इक्जाम्पललाई हेर्ने हो भने हो यो अर्डर प्रोसेसिङले के गर्छ त भन्दाखेरिमा जस्तै हामीले यहाँनिर हेऱ्यौँ इक्जाम्पल, दराज अनलाइन, दराज नेपालले चाहिँ दैनिक हजारौँ अर्डरहरू प्रोसेस गर्छ। दराजले हजारौँ अर्डरहरू गर्छ कि गर्दैन त होइन? हो त्यो अर्डर प्रोसेस गर्छ र अर्डर प्राप्त गर्न, एकपटक जाँच्न, सामान प्याक गर्न र सकेसम्म चाहिँ छिटोभन्दा छिटो ग्राहकहरूको ढोकासम्म पुर्याउनको लागि यसले के गर्छ त ढोकासम्म डेलिभर गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, काम गर्छ। त्यसलाई हामी अर्डर प्रोसेसिङ भनेर भन्छौँ है त। त्यो कुराहरू यहाँ हेर्ने, अब यहाँनिर लेखेको पनि छ है, नेपालीमा हेर्ने है त। ल यदि गर्ने हो भने हाम्रो यो पास 2080मा सोधेका हाम्रा दुईवटा क्वेसन्सहरू हामीले डिस्कसन गऱ्यौँ अलिअलि होइन, यो कुराहरू लेखेकै कुराहरू छ। अनि हामीले नेक्स्ट भिडियोमा चाहिँ अन्य क्वेसन्सहरू डिस्कसन गरौँला यसै च्याप्टरसँग सम्बन्धित रहेर है त। ल च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, त्यो कुराहरू तपाईँहरूले गर्ने है त। ल thank you very much.